तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रार्थनाको निम्ति धेरै धन्यवाद। हामीले आज दोस्रो तिमोथीको पत्रबाट सुरु गरेका छौँ। हामीले पहिलो तिमोथी सिद्ध्यायौँ र दोस्रो तिमोथी यो पावलको एउटा अन्तिम पत्र हो र आजको वचनको शीर्षक चाहिँ मैले परमेश्वरको बोलावट पाएको मानिस चाहिँ कस्तो हुन्छ, होइन, अथवा परमेश्वरले चलाएको मानिस कस्तो हुन्छ, परमेश्वरको सेवा साँचो हृदयले गर्ने मानिस कस्तो हुन्छ, परमेश्वरप्रति समर्पित व्यक्ति कस्तो हुन्छ, होइन। धेरै पटक हामीको मनमा, होइन, हामी पनि बोलावट पाएको व्यक्ति हौँ र हामी पनि परमेश्वरले चलाएको होस्, परमेश्वरको सेवा हामीले शुद्ध हृदयले गर्न सकेको होस्, परमेश्वरप्रति समर्पित भएर उहाँको काम गर्न सकेको होस्। अनि एउटा कुरा चाहिँ के छ भनेदेखि जब हामीले परमेश्वरको बोलावट पाउँछौँ भनेदेखि खालि हामी कसरी बाँच्छौँ मात्र होइन, हामी कसरी मर्छौँ पनि इम्पोर्टेन्ट हुन्छ। Not just how we live but how we die, होइन। हामी कसरी सुरु गर्छौँ मात्र होइन, कसरी हामी सिद्ध्याउँछौँ, कसरी हामी परमेश्वरले दिनुभएको आनन्दलाई स्वीकार गर्छौँ मात्र होइन, परमेश्वरले हामीलाई दिनुभएको दुःख कष्टहरूलाई कसरी स्वीकार गर्छौँ भन्ने कुराहरू पनि के छ हाम्रो निम्ति चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ आज हामी चाहिँ पावलको बारेमा देख्छौँ, के लेख्छन् सबभन्दा पहिला एक पदमा, ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्ट बाट अनुग्रह, कृपा र शान्ति। हामी के देख्छौँ भनेदेखि यो समय पावल चाहिँ झ्यालखानामा छ, होइन, र झ्यालखाना मात्र होइन, यतिखेर चाहिँ पावललाई के थाहा छ भनेदेखि यो चाहिँ मेरो जीवनको लास्ट मोमेन्ट हो भन्ने कुराहरू चाहिँ उसलाई थाहा छ, होइन, उसको जीवनको अन्तिम समय भनेर थाहा छ। अनि तर यतिखेर चाहिँ उसले चाहिँ के विचार गरेको छ भनेदेखि पावलले चाहिँ यहाँनिर उसले आफ्नो दुःख कष्ट, आफ्नो अब मेरो मिसन सिद्धिन लाग्यो, अब मेरो काम सिद्धिन लाग्यो, मलाई एकदम गाह्रो भइरहेछ भन्ने कुरामा उसको ध्यान छैन। तर केमा ध्यान छ भनेदेखि उसले यतिखेर चाहिँ परमेश्वरको प्रतिज्ञालाई उसले सम्झेको छ, होइन, ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार। उसको लेटर चाहिँ, उसको चिठी चाहिँ केबाट सुरु भएको छ भनेदेखि मेरो जीवन चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार नै छ, म मर्दैछु, मेरो मिसन सिद्धिँदैछ, मेरो काम सिद्धिँदैछ, म रिटायर्ड हुँदैछु, परमेश्वरले मलाई फिर्ता बोलाउँदै हुनुहुन्छ, तर मेरो जीवन चाहिँ परमेश्वरको प्रतिज्ञा अनुसार छ, परमेश्वरको इच्छा अनुसार छ भन्ने कुरा चाहिँ के छ पावलले चाहिँ लेखिराखेको छ। हामीलाई धेरैपल्ट चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो जीवनमा एकदमै सफल हुँदा हामी परमेश्वरको बोलावटलाई सम्झन्छौँ। हामी एकदम सफल हुँदाखेरि परमेश्वरको बोलावटलाई सम्झन्छौँ, कामहरू गर्न सक्दाखेरि, होइन, परमेश्वरले चलाइराख्नु हुँदाखेरि। तर जब कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ हामीले सोचेको जस्तो हुँदैन, हाम्रो जीवनमा चाहिँ हाम्रो गतिहरू रोकिन्छ, हामीहरू जसरी जहाँ जान चाहन्छौँ त्यहाँ जान सक्दैनौँ, जे गर्न चाहन्छौँ त्यो गर्न सक्दैनौँ, होइन, जुन मानिसहरूलाई भेट्न चाहने हो त्यो हामी भेट्न सक्दैनौँ। अनि त्यतिखेर चाहिँ प्राय हाम्रो मनमा चाहिँ प्रश्न आउँछ कि परमेश्वरले मलाई साँच्चीकै बोलावट दिनुभएको छ र परमेश्वरको बोलावट के भयो, मलाई के भयो भन्ने कुरा हामी चाहिँ के गर्छौँ, परमेश्वरको प्रतिज्ञालाई पनि हामी शङ्का हुन्छ, सायद परमेश्वरको प्रतिज्ञा गर्नु त भएको हो तर मैले त्यति साह्रो अनुभव गर्न सकेको छैन भन्ने कुराहरू हामीलाई लागेको हुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको परिस्थिति जस्तो सुकै भए पनि तपाईँको परिस्थितिले चाहिँ परमेश्वरको बोलावटलाई क्यान्सल गर्दैन कि खासमा चाहिँ, होइन। तपाईँको परिस्थिति, तपाईँको समस्या, तपाईँको रोग, तपाईँले अनुभव गरेका अप्ठ्यारा परिस्थितिहरूले तपाईँले जुन बोलावट परमेश्वरबाट प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ क्यान्सल गरेको चाहिँ हुँदैन। हामी धेरै पटक चाहिँ we see God through our circumstances, होइन, परमेश्वरलाई हाम्रो परिस्थितिबाट हेर्छौँ। हाम्रो परिस्थिति खुसी छ भने प्रभु प्रेज the lord भन्छौँ, अनि हाम्रो परिस्थिति ठिक छैन भनेदेखि चाहिँ प्रभु वाइ, किन प्रभु, मैले के गल्ती गरेर प्रभु, where did I do wrong, मैले के गल्ती गरेर मलाई तपाईँले यो अवस्थामा जान दिनुभयो भनेर भन्छौँ। तर पावलले चाहिँ के छ यहाँ, पावलले चाहिँ परमेश्वरलाई परिस्थितिबाट होइन, उसको हरेक परिस्थितिलाई परमेश्वरको नजरबाट हेरेको छ र मलाई प्रतिज्ञा गर्नुहुने, मलाई बोलावट दिनुहुने परमेश्वरको सन्दर्भबाट चाहिँ म तिमीलाई चाहिँ लेखिरहेको छु। मेरो परिस्थिति यो छ, don't worry about my situation, मेरो परिस्थितिको बारेमा तिमीले चिन्ता नगर, तर के छ, म तिमीलाई यहाँ झ्यालखानभित्रबाट रहेर म तिमीलाई चाहिँ के बोल्छु, आशिष बोल्छु। परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट तिमीलाई अनुग्रह होस्, तिमीलाई कृपा होस्, तिमीलाई शान्ति होस्। झ्यालखानभित्र बसेर अन्तिम पत्र लेख्दै गर्दाखेरि पनि पावलले चाहिँ के लेख्न सकेको छ? अनुग्रह लेख्न सकेको छ, कृपा लेख्न सकेको छ र शान्ति लेख्न छ, एउटा आशीर्वाद दिन चाहिँ सकेको छ क्या। त्यो वास्तवमा परमेश्वरको बोलावट पाएको मान्छे चाहिँ के हुन्छ, यसरी अरूलाई आफ्नो परिस्थिति जस्तो सुकै भए पनि, आफू जहाँसुकै भए पनि उसले चाहिँ अरूलाई चाहिँ उसले के गर्न सक्छ, परमेश्वरको कृपा, परमेश्वरको शान्ति र परमेश्वरको आनन्द चाहिँ उसले दिन सक्ने हुन्छ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि, एक प्रकारले भन्ने हो भनेदेखि पावलले यो जब हामीले परमेश्वरको बोलावट पाएका हुन्छौँ, जब हामी परमेश्वरको सेवा गरिराखेका हुन्छौँ, जब परमेश्वरले हाम्रो जीवनमा काम गर्न चाहन्छ, एउटा एकदमै क्लियरली आउने क्यारेक्टर चाहिँ के छ भने we don't focus on our self. हामीले आफूले आफूलाई म कस्तो छु, मलाई के भइरहेछ, मेरो समस्या के छ भन्ने कुरामा हाम्रो ध्यान जाँदैन, तर हाम्रो ध्यान चाहिँ हाम्रो काममा जान्छ, हाम्रो सेवामा जान्छ, परमेश्वरले दिनुभएको मानिसहरूमा चाहिँ जान्छ। अनि यहाँ 3-4 पदमा के छ, जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। पावलले चाहिँ के भनेको छ भनेदेखि, म तिमीलाई निरन्तर आफ्नो प्रार्थनाहरूमा सम्झिरहेको छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, होइन, म उहाँको सेवा राम्रोसँग गरिरहेको छु। र अहिले यतिखेर चाहिँ झ्यालखानभित्र बसेर मृत्युदण्ड पर्खिराखेको, मृत्युलाई पर्खिराखेको, अन्तिम समय बिताइराखेको मान्छेले चाहिँ के सम्झिरहेछ? तिमोथीको आँसुलाई सम्झिरहेछ, होइन, तिमोथीको आँसुलाई चाहिँ सम्झिरहेको छ। अनि तिमोथीलाई चाहिँ यतिखेर खास भने तिम्रो पावलले चाहिँ मलाई सम्झ, होइन, मेरो दुःखलाई सम्झ, तिम्रो पनि दुःख छ तर तिम्रो भन्दा मेरो ठुलो छ, तिम्रो दुःखभन्दा चाहिँ मेरो दुःख चाहिँ ठुलो छ, तिमी त कमसेकम अहिले मर्दैनौ, तिमी त अझै पनि परमेश्वरको सेवा गर्ने मौका तिमीले पाउँछौ, तर मेरो त त्यो पनि सकिएको छ। उसले चाहिँ यतिखेर फोकस चाहिँ आफूमा ल्याउनु पर्ने थियो पावलले। हामी भएको भएदेखि फोकस सबै हामीमै हुन्छौँ, होइन, एकछिन मेरो कुरा सुन, मेरो समस्या, मेरो लागि प्रार्थना गर, होइन, मेरो आँसुलाई सम्झ, मेरो कैदलाई सम्झ, मेरो एक्लोपनलाई सम्झ, मलाई वास्तवमा कति अन्यायपूर्वक मलाई उनीहरू मान्छेले दोष लगाएका छन् त्यो कुरालाई सम्झ भनेर हामी भए सबै एटेन्सन हामीमा लिएर आउँछौँ कि खासमा। मेरो कुराहरूलाई पनि तिमीले याद गर, मेरो निम्ति प्रार्थना गर, तब पछि तिमीले आफ्नो निम्ति गरे पनि हुन्छ। हामी भएदेखि सबै एटेन्सन हामीमा फोकस गर्न खोज्छौँ। तर पावलले चाहिँ के गरेको छ भनेदेखि यो समयमा उसले उसको सबै एटेन्सन चाहिँ तिमोथीमा फोकस गरिरहेछ। म तिमीलाई प्रार्थनाहरूमा सम्झन्छु, म तिमीलाई तिम्रो निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मैले चाहिँ साँच्चीकै भनेको, मैले यो त्यति गरेको नि शुद्ध विवेकले सेवा गरेको परमेश्वरको हो र तिम्रो आँसु सम्झिँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सक्छु। उसको आनन्द चाहिँ के छ? तिमोथीलाई उत्साह दिन पाउँदा, तिमोथीलाई भेट्न पाउँदा चाहिँ म आनन्दले भरिन्छु भनेर चाहिँ उसले चाहिँ भनिरहेको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी यदि परमेश्वरबाट बोलावट पाएका छौँ भने, हामी परमेश्वरबाट चलाइएका छौँ भने, हामीले साँचो हृदयले परमेश्वरको सेवा, शुद्ध विवेकले परमेश्वरको सेवा गरेका छौँ भने हाम्रो सब्जेक्ट चाहिँ कहिले पनि हामी आफै हुँदैनौँ के खासमा। हाम्रो ध्यान, हाम्रो विषयवस्तु सधैँ परमेश्वरले दिनुभएको काम हुन्छ, परमेश्वरले दिनुभएका मानिसहरू हुन्छ र हाम्रो अन्तिम अवस्थामा पनि हामी त्यसको बारेमा चाहिँ सोचिराखेका हुन्छौँ। अनि जब हामी त्यसो हुन्छौँ भनेदेखि अनि पावलले 5 पदमा के भनेको छ तिमोथीले, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। अब यहाँनिर पावलले चाहिँ तिमोथीको बारेमा विचार गर्दा गर्दा उसले चाहिँ साँच्चीकै तिमोथीको बारेमा सोचेको भन्ने कुरा चाहिँ हामीले किन याद हुन्छ? अब उसले चाहिँ के गरेछ, म तिमोथीको बारेमा के कस्तो यो मान्छे यहाँनिर चर्चमा सेवा गरिरहेको छ, उसलाई समस्या छ, उसले पछि भन्छ नि तिमीलाई एकदमै समय, तिमोथीको समस्या पावललाई थाहा छ होइन। त्यस कारण अहिले यो लेखेको चाहिँ के हो, तिमोथीलाई उत्साह दिनु खोजेको, मलाई तिम्रो विश्वासको सम्झना छ, अनि त्यो विश्वास जो पहिले तिम्रो बजे लोइसमा थियो, तिम्रो आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। पावलले त के सम्झिरहेछ, अब तिमोथीलाई मात्र होइन, तिमोथीको आमालाई सम्झेको छ, तिमोथीको बजेलाई सम्झेको छ, पहिलाको समयहरू सम्झिराखेको छ। अनि के छ भनेदेखि अब हेर तिमोथी, तिम्रो विश्वास चाहिँ तिम्रो मात्रै होइन, तिमी त एउटा विश्वासको घरानाबाट आएका मान्छे हो। तिम्रो आमाको विश्वास एकदम बलियो थियो, तिम्रो बजेको विश्वास एकदम बलियो थियो भन्ने कुराहरू चाहिँ के छ। अनि हामीले थाहा पाउनुपर्ने परमेश्वरको वचनमा एउटा कुरा धेरै पटक हामी बिर्सन्छौँ, त्यो चाहिँ के भनेदेखि जब परमेश्वरले आशिष दिनुहुन्छ नि, म तँलाई आशिष दिनेछु र तेरो सन्तानलाई आशिष दिनेछु भन्ने चाहिँ परमेश्वर हुनुहुन्छ कि खासमा, होइन। अनि तिमोथीलाई चाहिँ के भनेको छ, तिम्रो आमाको विश्वास पनि राम्रो छ, तिम्रो बजेको विश्वास पनि राम्रो छ। धेरै पटक एउटा चिन्ता के हुन्छ भनेदेखि सेवकाई गर्ने मान्छेहरूलाई, मेरो त मैले त सेवा गरेको छु, तर मेरो सन्तानको चाहिँ के हुने हो, मेरो छोराछोरीको के हुने हो, नाति पनातिको के हुने हो, उनीहरूको खातिर म अलिकति कम सेवा गर्नु पर्यो भन्ने कतिपटक हाम्रोमा चाहिँ के आउँछ, हाम्रोमा त्यो चिन्ता आउँछ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले यदि एकदम क्लिन कन्साइन्स, एउटा शुद्ध विवेकले परमेश्वरलाई निस्वार्थ सेवा गरेका छौँ भने परमेश्वरको प्रतिज्ञा खालि हाम्रो लागि मात्र हुँदैन, हाम्रो सन्तानको लागि पनि हुन्छ क्या। खासमा बाइबलले एकदमै सिकाएको, I will bless you and your descendants, तँ र तेरा सन्तानहरूलाई, म तेरो छोराछोरीहरूलाई। परमेश्वरको आशिष चाहिँ के छ, उहाँले चाहिँ हाम्रो परिवार, हाम्रो सन्तान, हाम्रो हामीसँग तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु भन्नुहुन्छ उहाँले। अरू मान्छे पनि तँसँग जोडिएका हरेक मान्छेले चाहिँ आशिष पाउनेछ, त आशिषको स्रोत हुनेछ। परमेश्वरको आशिष चाहिँ त्यस्तो हुन्छ। हामी धेरै पटक अनि त्यो परमेश्वरलाई भन्दा विभिन्न कुराहरूलाई हामी जोड दिइराखेका हुन्छौँ, तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर जीवनको स्रोत हुनुहुन्छ, आशिषको स्रोत हुनुहुन्छ। अनि उहाँमा हामीले एउटा चाहिँ निस्वार्थ सेवा, निस्वार्थ प्रेम, हाम्रो जीवन समर्पित गरेका छौँ भने त्यो चाहिँ के छ, खालि हाम्रो लागि व्यक्तिगत रूपले मात्र हुँदैन, तर हाम्रो परिवार, हाम्रो छरछिमेक, हाम्रो साथीहरू अनि उहाँप्रतिको हाम्रो सेवाले हामीलाई चाहिँ च्यानल अफ ब्लेसिङ, एउटा सेवाको चाहिँ एउटा के छ, एउटा स्रोत बनाउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ अहिले के छ, अनि मलाई थाहा छ तिम्रोमा चाहिँ किन तिमी राम्रो भयो भनेदेखि किनभने तिम्रो आमा विश्वास पनि छ, तिम्रो बजेको विश्वास पनि छ। अनि त्यस कारणले गर्दाखेरि यो विश्वास योग्यता चाहिँ तिम्रो एउटा खानदानमा होइन, तिम्रो परिवारमा बजे, आमा, छोरा, सायद उसको तिमोथीको पनि छोराछोरीहरू उनीहरूले पनि पाउन सक्छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले आफ्नो बारेमा सोच्दैनौँ नि, परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ कि। जब हामीले आफ्नो बारेमा सोच्छौँ भने ठिक छ, तिमीले सोचेको छ भने म सोच्दिनँ, परमेश्वरले सोच्नुहुन्न। कतिपल्ट बदला लिने काम पनि त्यस्तै हो। प्रभु त्यो मान्छेले मलाई यस्तो गर्यो, म बदला लिन्छु भन्यो भने परमेश्वरले भन्छ तिमी आफै बदला लिने कि मैले बदला लिने हो, होइन? तपाईँ आफै लिनुहुन्छ भने तपाईँले छोडिदिनुहुन्छ, ल ठिक छ अब तिमीले गर्छौ भने। तर प्रभु होइन, म त के पनि गर्दिनँ, बदला लिनुपर्ने छ भने तपाईँले लिनुहोस् भनेर तपाईँले जब परमेश्वरले छोड्नुहुन्छ नि, अनि परमेश्वरले के भन्छ, म बदला लिने परमेश्वर भन्नुहुन्छ कि खासमा चाहिँ। त्यो एउटा चाहिँ एउटा बाइबलको रहस्यको कुरा हो। अनि हाम्रो जीवनमा पनि प्रभु मैले त मेरो जीवनको बारेमा सोच्नु पर्यो नि, मेरो पनि त परिवार छ, मेरो पनि आफ्नो आवश्यकताहरू छ, मेरो पनि त छ भनेर हामीले सोचेर परमेश्वरसँग त्यसरी हाम्रो एटिच्युड छ होइन। अब हामीले के बोल्छौँ होइन, हाम्रो एटिच्युड अफ our heart भन्छ, हाम्रो हृदयको एटिच्युड त्यस्तो छ भने ठिकै छ, तिमी आफ्नो बारेमा आफै चिन्ता गर भनेर परमेश्वरले छोडिदिनुहुन्छ। तर जब हामीले चाहिँ प्रभु मैले त तपाईँको सेवा गर्छु अनि म विश्वास गर्छु तपाईँले मेरो लागि मात्र होइन मेरो जीवनको लागि तपाईँले सोच्नुहुन्छ भनेर जब हामी त्यो गर्छौँ भने परमेश्वरले हाम्रो बारेमा सोच्नुहुन्छ। अनि पावल चाहिँ के थियो, परमेश्वरको लागि सोच्ने र आफ्नो जीवनको लागि नसोच्ने मान्छे हो। तपाईँले प्रेरित 20 अध्यायको 23 र 24 पदमा हेर्नुभयो भने के लेखेको छ यहाँ यसरी लेखेको छ, प्रेरित 20 को 23 र 24 पदमा, यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। हैन, पावलले के भनेको छ? मलाई थाहा छ मलाई कैद आउँछ, कष्ट आउँछ, पवित्र आत्माले मलाई भन्नुहुन्छ, तर म मेरो आफ्नो जीवनलाई कुनै मोलको म सम्झिँदिनँ भनेर चाहिँ पावलले भन्यो कि मेरो जीवन त्यति महत्त्वपूर्ण छैन। अनि परमेश्वरले के भन्छ, होइन तिम्रो जीवन चाहिँ महत्त्वपूर्ण छ भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ। अनि हामीसँग चाहिँ के हुन्छ, हामीलाई चाहिँ हाम्रो जीवन धेरै महत्त्वपूर्ण लाग्छ, प्रभु मेरो त एकदम यस्तो छ अब। अनि परमेश्वरको सामुन्ने चाहिँ ठिकै छ, अब तिम्रो आफूलाई महत्त्वपूर्ण लाग्छ भनेदेखि भनेर चाहिँ के छ, अनि हामी चाहिँ परमेश्वरको त्यो पर्सपेक्टिभ चाहिँ गुमाउँछौँ। तर पावलले के गर्यो, पावलको जीवन एकदमै महत्त्वपूर्ण छ र पावलको जीवन महत्त्वपूर्ण भएकोले गर्दाखेरि परमेश्वरले पावलको जीवनको बारेमा हामीलाई आज 2000 वर्षपछि पनि हामी उसको जीवनको बारेमा चर्चा गर्छौँ। किन चर्चा गर्छौँ? किन उसको जीवन महत्त्वपूर्ण छ। उसको जीवन किन महत्त्वपूर्ण छ? किनभने पावलले चाहिँ मलाई मेरो जीवन महत्त्वपूर्ण छैन भन्ने कुरा मलाई थाहा छ भनेर उसले भनेर त्यो अनुसार जिएको कारणले गर्दाखेरि के छ, होइन तिमीले आफ्नो, जसले आफूले होच्याउँछ परमेश्वरले त्यसलाई उचाल्नुहुन्छ भनेर भनेको छ, जसले आफूलाई उचाल्छ परमेश्वरले त्यसलाई होच्याउनुहुन्छ भनेर बाइबलमा चाहिँ लेखाएको छ कि पावलले के भने म मेरो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ भनेर जब 24 पदमा भनेको छ नि, त्यो उसले साँच्चै भने हो। होइन, धेरैपल्ट हामी पनि भन्छौँ तर we don't mean it. हामीलाई चाहिँ भित्र हृदयदेखि भन्दैन, हामीलाई होइन होइन मेरो जीवन म पनि त केही हुँ भन्ने हामीलाई लाग्छ, तर होइन it's not about me, मेरो जीवनको बारेमा होइन, प्रभु तपाईँको लागि हो, तपाईँको राज्य हो, तपाईँको राज्य चाहिँ आएको होस्, मेरो जीवन चाहिँ तपाईँको सेवामा म समर्पित गर्छु भनेर जब हामी सोचिराख्छौँ भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ, परमेश्वरले होइन तिम्रो जीवन महत्त्वपूर्ण छ भनेर चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ हाम्रो जीवन महत्त्वपूर्ण बनाउनुहुन्छ कि खासमा। अनि यहाँनिर के छ, पावलले आफ्नो जीवनलाई कुनै मूल्यको सम्झेन, पावलले आफ्नो जीवनलाई प्रिय ठानेन, तर परमेश्वरको निम्ति पावलको जीवन चाहिँ मूल्यवान र प्रिय थियो। तर पावलले कसको के सम्झ्यो भनेदेखि यहाँ भनेको कुरो चाहिँ के छ, 6 पदमा, यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख भनेर तिमोथीलाई उसले उत्साह दिएको कुरा चाहिँ के छ, परमेश्वरको वरदानलाई चाहिँ प्रज्वलित राख। पावलले मेरो याद गर भनेर भनेन, म तिमीलाई के याद दिलाउँछु भनेदेखि परमेश्वरले तिमीलाई दिनुभएको वरदानलाई चाहिँ प्रज्वलित राख। यो समय चाहिँ वास्तवमा मलाई जहाँसम्म लाग्छ तिमोथी अलिकति एकदमै निराश भइरहेको छ होइन। अब पावल पनि झ्यालखानमा छ, पावललाई पनि त्यत्रो साह्रो सरकारहरू सबै मिलेर मण्डलीको विरुद्धमा छ, उसलाई अब उसको मण्डलीमा अगुवाहरू एकदमै गाह्रो छ होइन, एकदमै उसको वरदान पाएको छ भन्ने कुरा थाहा छ, तर निभ्न निभ्न लागेको अवस्थामा छ कि खासमा चाहिँ उसलाई चाहिँ एकदमै सेवकाई होइन, सेवकाई त सेवकाई, तर एकदमै गाह्रो महसुस भइरहेछ तिमोथीलाई। त्यसो भए पावलले के भन्छ भनेदेखि म तिमीलाई याद दिलाउन चाहन्छु, तिमीले बिर्सिया जस्तो अलिकति होइन, परमेश्वरको वरदानलाई चाहिँ प्रज्वलित राख, मान्छेले त्यो चाहिँ सेवा गर्नमा तिमी चाहिँ नडराऊ, अगाडि बढ भनेर चाहिँ के छ उसले चाहिँ भनिरहेको छ। कतिपटक चाहिँ हामी के चाहन्छौँ भनेदेखि परमेश्वर मलाई नयाँ वरदान दिनुहोस् भनेर भन्छ, होइन, परमेश्वरले दिनुभएको वरदानलाई हामीले बल्दो गर्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई वरदान दिइसक्नु भएको छ, त्यो वरदानलाई हामी कतिपय निभाइराखेका हुन्छौँ। वरदान त दिनुभएको हो, तर अङ्ग्रेजीमा एउटा भनाइ छ, use it or lose it भनेर भन्छ क्या। तपाईँले परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नु भएन भने तपाईँले त्यो वरदान गुमाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु तपाईँले दिनुभएको वरदान म हरेक मौकामा प्रयोग गर्नेछु। जब हामी त्यो एटिच्युडमा गर्छौँ भनेदेखि अनि त्यो वरदान चाहिँ प्रज्वलित, हामी प्रज्वलित हुनु पर्दैन, तर परमेश्वरको वरदान चाहिँ प्रज्वलित हुनुपर्ने हुन्छ। अनि उहाँले भन्छ परमेश्वरको वरदानलाई के गर, प्रज्वलित राख। किन परमेश्वरको वरदानलाई प्रज्वलित राख्ने? 7 पदले भन्छ किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अब तिमोथीको लागि एकदमै अप्ठ्यारो अवस्था थियो। ऊ चाहिँ त्यति धेरै नबोल्ने होइन, अलिकति अप्ठ्यारो मान्ने खालको होइन, आउटस्पोकन स्ट्रङ पर्सनालिटी नभएको मान्छे हो होइन, एकदमै कमजोर पर्सनालिटी भएको हुन्छ भनेर सजिलै हार मान्नेहरू, सजिलै पछाडि होइन ठिक छ भनेर छोड्ने खालको मान्छे थियो। अनि कति भयो यो डर छेरुवा पनि भन्थ्यो कतिपटक यो तिमोथीले, टिमिडिटी चाहिँ एउटा के छ उसलाई लागेको आरोप हो। अनि पावलले के भन्छ भनेदेखि हामीलाई परमेश्वरले चाहिँ त्यसो डरको आत्मा दिनुभएको छैन, होइन। परमेश्वरको वरदानलाई प्रज्वलित राख, तर परमेश्वरले हामीलाई शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मसंयमको आत्मा दिनुभएको छ। तपाईँले याद गर्नुहोस्, तपाईँलाई डर कुन बेला लाग्छ? डर त्यतिखेर लाग्छ जब तपाईँले आफ्नो बारेमा सोच्नुहुन्छ, मलाई के हुन्छ होला, म कस्तो देखिन्छु होला, मलाई मान्छेले के भन्छ होला। जब हामी हाम्रो बारेमा सोच्छौँ हामीलाई डर लाग्छ। When subject is self, जब हामी चाहिँ आफ्नै बारेमा सोच्छौँ भनेदेखि हामीलाई एकदम अप्ठ्यारो लाग्छ। तर जुन दिन तपाईँलाई it's not about me, यो मेरो बारेमा होइन भन्ने थाहा हुन्छ, तपाईँलाई डर लाग्दैन खासमा। I don't, ठिकै छ, म जस्तो पावलले भने जस्तै म आफूलाई कुनै पनि म मोलको सम्झिँदिनँ र म प्रिय पनि ठान्दिनँ, मेरो जीवन जस्तो सुकै भए पनि ठिक छ। तर के महत्त्वपूर्ण छ? परमेश्वरको राज्य महत्त्वपूर्ण छ, परमेश्वरको सेवा महत्त्वपूर्ण छ भने अचानक तपाईँले के थाहा पाउनुहुन्छ? तपाईँले आफ्नो डर हटेको थाहा पाउनुहुन्छ कि। हामीले डर किन लाग्छ भनेदेखि हामीलाई चाहिँ हाम्रो बारेमा मैले बोल्दै गर्दा मेरो आवाज कस्तो आउँछ होला भन्ने हाम्रो कन्सियसली त्यस्तो हुन्छ, मान्छेले मलाई के भन्छ होला। जब हामी हाम्रो बारेमा सोच्छौँ भनेदेखि त्यतिखेर डर र चिन्ता चाहिँ आउँछ। तर जब हामी परमेश्वरको कामको बारेमा सोच्छौँ भनेदेखि के हुन्छ? त्यतिखेर चाहिँ हामीमा शक्ति आउँछ। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने चाहिँ पावलले यहाँ के भनेको छ, डर परमेश्वरबाट आउँदैन, होइन। परमेश्वरबाट चाहिँ के आउँछ? परमेश्वरबाट चाहिँ एउटा जोस आउँछ। परमेश्वर, तपाईँले विचार गर्नुहोस् होइन, पावल के छ, मृत्युको सामना गरिरहेको छ, ऊ मर्दैछ, ऊ आफ्नो काल गतिले होइन, रोमी सरकारले उसलाई मार्दैछ, सजाय दिएर मार्दैछ, तर उसमा डर पटक्कै छैन कि खासमा भन्यो भने उसलाई मृत्युदेखि डर छैन। उसले त के भन्छ फिलिपीको पत्रमा पनि, मर्नु त मेरो लागि फाइदाको कुरा हो, तर म तिमीहरूको खातिर चाहिँ केही समय म रहन चाहन्छु भनेर चाहिँ भनेको छ। त्यस कारण शक्ति भनेको चाहिँ जस्तो सुकै परिस्थितिमा पनि तपाईँ आफ्नो काममा निडर भएर अगाडि बढिरहन सक्नु चाहिँ एउटा के छ, शक्ति हो, होइन। अनि अप्ठ्यारो अवस्थामा पनि प्रेम भनेको चाहिँ के हो? अप्ठ्यारो अवस्थामा पनि अरूको वास्ता गरिराख्न चाहिँ एउटा प्रेम हो। पावलले यहाँ तिमोथीप्रति प्रेम देखाएको छ। आफ्नो निम्ति वास्ता नगरिकन उसले तिमोथीलाई गरेको व्यवहारबाट परमेश्वरले पावलको जीवनमा प्रेम राख्नुभएको भन्ने कुरा चाहिँ के छ, देखाइएको छ। अनि आत्मसंयम होइन भनेको चाहिँ के छ, यो सबै गर्नको निम्ति चाहिँ के छ, परमेश्वरबाट बुद्धि चाहेको हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले कसरी आफूलाई नियन्त्रण गर्ने होइन, यो चाहिँ अब आत्मसंयम भनेको चाहिँ हाम्रो जीवन एउटा गाडी हो भने गाडीको एउटा ब्रेक चाहिँ आत्मसंयम हो। तपाईँले चाहेको बेलामा रोक्न सक्नुहुन्छ, जहाँ रोक्ने हो त्यहाँ रोक्न सक्नुहुन्छ। कुनै कुनै गाडीको ब्रेक फेल भइरहेको हुन्छ, त्यो गाडी चलाउन एकदम गाह्रो हुन्छ। आत्मसंयम नभएको जीवन चाहिँ के हो, ब्रेक फेल भएको साइकल, ब्रेक फेल भएको मोटरसाइकल, ब्रेक फेल भएको गाडी हो। गुड्न त गुड्यो, अब यो कहाँ गएर रोक्ने हो थाहा छैन, कुन रुखमा गएर ठोकिने हो कि भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि पावलले हामीलाई यो सिकाएको कुरो चाहिँ के छ, उसले त अब पावलले तिमोथीलाई लेखेको हो। पावल आफ्नो बारेमा सोच्नुपर्ने मान्छेले के गरेको छ, तिमोथीको बारेमा सोचेको छ। अनि तिमोथीलाई उत्साह दिइरहेको छ, तिमोथीलाई उसको वरदानलाई बलियो पार भन्ने सोचिरहेको छ। अनि यो पावल चाहिँ त्यसबाट के देखाएको छ भने पावलले तिमोथीप्रति गरेको व्यवहारबाट चाहिँ तिमोथीको बारेमा होइन, पावलको बारेमा हामी थाहा पाउँछौँ। पावल चाहिँ किन परमेश्वरले त्यति शक्तिशालीसँग चलाउनु भयो, परमेश्वरको बोलावट पाएको मान्छे कस्तो हुन्छ भन्दाखेरि पावल जस्तो हुन्छ, जसले चाहिँ के छ, आफ्नो जीवनलाई कुनै मोलको सम्झिँदैन, प्रिय ठान्दैन, तर परमेश्वरको सेवा गर्ने, परमेश्वरको बोलावट, परमेश्वरको कामलाई चाहिँ धेरै महत्त्वको चाहिँ ठानेको छ। अनि आज हामीहरू पनि परमेश्वरको सेवा गरिरहेका छौँ होइन। हाम्रो जीवनमा पनि एउटा साधारण मान्छेले आउने सबै समस्याहरू आउन सक्छ। पावलको जीवनमा थुप्रै मान्छेहरूले पावललाई धोका दिएको छ। यतिसम्म भनेको छ, मेरो अन्तिम उसमा सङ्घर्षमा मलाई एकजना मान्छेले पनि सहायता गरेन भनेर पनि लेखेको छ पावल। कहिलेकाहीँ आउँछ नो बडी सपोर्ट्स you, होइन, कसैले पनि तपाईँलाई सहायता नगर्न सक्छ। पावललाई त्यो अवस्थामा पनि गएको थियो, तर पनि त्यसको बावजुद पनि पावल के भएको छ, परमेश्वरको बोलावटमा पावल विश्वासयोग्य भएको छ, परमेश्वरको बोलावटमा ऊ अगाडि बढिराखेको छ र उसलाई थाहा थियो म मेरो जीवन सिद्धिन्छ भनेर, तर अन्तिम अवस्थामा पनि उसले चाहिँ के छ, अरू मान्छेलाई, अरू आफ्नो तिमोथीलाई, अरू चेलाहरूलाई उसले सम्झेर उनीहरूको निम्ति प्रार्थना गरेर, उनीहरूको निम्ति रोएर, उनीहरूको निम्ति आँसु बगाएर उनीहरूको निम्ति वास्ता गरेर चाहिँ उसले आफ्नो जीवन चाहिँ सिद्ध्याएको छ। अन्तिम घडीसम्म पावलले चाहिँ अरूको बारेमा चाहिँ सोचेको छ, परमेश्वरको कामको बारेमा सोचेको छ, परमेश्वरको सेवाको बारेमा चाहिँ सोचेको छ। अनि परमेश्वरले पावलको बारेमा सोच्नुभयो, होइन? हामी के आफै सोच्नुपर्छ कि परमेश्वरले सोच्नुहुन्छ? अनि म हामीहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, होइन? हामीले हाम्रो जीवनको बारेमा सोच्नु पर्दैन, हामीले हाम्रो जीवनलाई त्यति मूल्यको पनि सम्झिनु पर्दैन, त्यति प्रिय पनि सम्झिनु पर्दैन। हाम्रो जीवन चाहिँ परमेश्वरको बोलावटमा समर्पण गर्ने जीवन हो। जसोसुकै गर्नु पऱ्यो भने हामी तयार छौँ भन्ने गऱ्यौँ भनेदेखि हामीले मूल्यको नसम्झिँदैमा हाम्रो जीवन मूल्यवान नहुने होइन। हामीले आफैलाई प्रिय भनेर एकदमै वास्ता नगर्दैमा त्यो बेवास्ताको जीवन हुने होइन। हाम्रो जीवन चाहिँ यदि परमेश्वरले मूल्यवान छ भने मूल्यवान हुन्छ, परमेश्वरले तिम्रो जीवन बेकार भन्यो भने बेकार हुन्छ। हाम्रो सोच not relevant. तपाईँले तपाईँको जीवन महत्त्वपूर्ण ठान्नुहोस् अथवा बेमतलबको ठान्नुहोस्, त्यसमा केही पनि अर्थ छैन। अर्थ केमा छ? यदि परमेश्वरले तपाईँ र मेरो जीवनलाई your life count something, तिम्रो जीवन चाहिँ महत्त्वपूर्ण छ भनेर परमेश्वरले भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो जीवनको चाहिँ सफलता हो। अनि परमेश्वरले त्यो भन्नको लागि चाहिँ परमेश्वरले हामीलाई थाहा, परमेश्वरले हामीमा देख्नु पर्यो कि हामीले हाम्रो जीवनलाई भन्दा बढ्ता, हाम्रो आरामलाई भन्दा बढ्ता, हाम्रो स्वस्थता, हाम्रो प्रशस्ततालाई भन्दा बढ्ता चाहिँ के छ? परमेश्वरको काम, परमेश्वरको सेवा, परमेश्वरका मानिसहरूलाई हामीले त्यसलाई प्राथमिकता दिएका छौँ भने परमेश्वरले हामीलाई प्राथमिकता दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको बोलावट एउटा अचम्मको छ। तपाईँ परमेश्वरको सेवा गर्नु एउटा ठुलो मौका हो। अनि प्रभु तपाईँ परमेश्वरमा तपाईँको बोलावट अनुसार, तपाईँको इच्छा अनुसार जीवन जिउनु एउटा ठुलो कुरा हो जुन पावलले गरेको छ। अनि तपाईँले पावललाई मात्र होइन, हामीहरू सबैजनालाई तपाईँ परमेश्वरले आफ्नो बोलावट दिनुभएको छ, सेवा गर्ने मौका दिनुभएको छ। अनि प्रभु हाम्रा फरक फरक परिस्थितिहरू छन्। अनि आज हामीले पावलको जीवनबाट थाहा पाएका छौँ, हाम्रो परिस्थिति होइन तर प्रभु हाम्रो बोलावट महत्त्वपूर्ण कुरा हो। हाम्रो समस्याहरू होइन तर प्रभु तपाईँ परमेश्वरले दिनुभएको कामहरू, तपाईँ परमेश्वरले दिनुभएका मानिसहरू महत्त्वपूर्ण छन्। अनि हामीले प्रभु हाम्रो आफ्नो लागि होइन तर तपाईँ परमेश्वरको महिमाको लागि, तपाईँ परमेश्वरको राज्यको लागि, तपाईँ परमेश्वरले दिनुभएको कामको लागि, तपाईँ परमेश्वरले दिनुभएको मानिसहरूको लागि हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा हामीले पावलबाट सिकेका छौँ। प्रभु हामी पनि पावल जस्तै नै तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको बोलावट, तपाईँ परमेश्वरको काम र तपाईँ परमेश्वरका मानिसहरूलाई वास्ता गर्ने व्यक्ति हामी हुन सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन।